चैत्र 17 गते आएको अकल्पनीय हावाहुरीले प्रभावित बनेको प्रदेश नम्बर 2 को बारा जिल्लाको परवानीपुर गाउँपालिका वडा नम्बर 4 चैनपुर टोलमा स्थलगत अनुगमन गर्दै पथरी उद्योग वाणिज्य संघले राहत सामग्री वितरण गरेको छ। 3 लाख रुपैयाँ बढीको राहत सामग्री वितरण गरिएको हो। पीडित स्थानीयलाई खाद्यान्न, लत्ताकपडा सहित दैनिक उपभोग्य वस्तु वितरण गरिएको पथरी उद्योग वाणिज्य संघका अध्यक्ष दीपक बस्नेतले बताएका छन्। 550 घरधुरी रहेको सो वडामा 500 बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। चैत्र 17 गते साँझको समयमा भएको उक्त अकल्पनीय घटनामा 3000 जनसङ्ख्या रहेको सो वडाका अधिकांश बासिन्दा घरबार विहीन भएसँगै दैनिकी कष्टकर बनिरहेको छ। कष्टकर दैनिकी बिताइरहेका स्थानीय पथरी उद्योग वाणिज्य संघको राहत सामग्री देख्न साथ उत्साहित देखिन्थे। सो वडाका दलित पीडितहरूले भने राहत वितरणमा उनीहरूलाई उपेक्षा गरेको गुनासो गरेका छन्। आफूहरू दलित भएकै कारण जनप्रतिनिधिहरूद्वारा राहत वितरणमा भेदभाव हुने गरेको एक स्थानीयले बताएका छन्। उक्त आरोपको खण्डन गर्दै सोही गाउँपालिकाका अध्यक्ष हरिनारायण शाहले पीडितको अपेक्षा अनुरूप राहत वितरण हुन नसकेको स्वीकार गर्दै प्राप्त राहत वितरण भने निष्पक्ष भएको जिकिर गरेका छन्। 17 गते साँझ बारा र पर्सामा आएको अकल्पनीय हावाहुरीका कारण सो क्षेत्रका अधिकांश घरहरू ध्वस्त बनेका छन्। जनजीवन एकदमै कष्टकर बनेको छ। आउनुहोस्, हामीले यसै विषयलाई समेटेर तयार पारेको एक भिडियो रिपोर्ट हेरौँ।
दर्शकवृन्दहरू, यतिखेर हामी अकल्पनीय क्षति भएको ठाउँमा यतिखेर आइपुगेका छौँ। बारा जिल्लामा छौँ हामी। पथरी शनिश्चरी नगरपालिकाको सम्पूर्ण पत्रकारहरूको टिम, त्यसै गरी उद्योग वाणिज्य सङ्घ पथरी लगायत जेसिस लेटाङको पनि सञ्चारकर्मी साथीहरूको टोली यतिखेर हामी बारा जिल्लामा आइपुगेका छौँ। र यहाँहरूले देख्न सक्नुहुनेछ पछाडि घरहरू एकदमै विध्वंस तरिकाले भत्किएका छन्। विध्वंस अनि अकल्पनीय क्षति भएको छ अकल्पनीय हावाहुरीका कारण। यतिखेर हामी बारा जिल्लाको परवानीपुर गाउँपालिका वडा नम्बर 4 चैनपुर टोलमा रहेका छौँ र यहाँनिर हामीले देख्न सक्छौँ एकदमै भयावह अवस्था रहेको छ। घरहरू एकदम भत्किएको अवस्था छ, रुखहरू पनि जरैसँग लडेको अवस्थाहरू यहाँले देख्न सक्नुहुन्छ। र मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले एउटा घर रहेको छ। यो घर पूर्ण रूपमा क्षति भएको छ र घरका केही सदस्यहरूको, एकजना सदस्यको ज्यान गएको पनि हामीले जानकारी पाएका छौँ।
आई रहे ना।
कुन समयमा आयो?
7:30 बजे आई रहे, ठीक बा। हमनी के सब गोरा चपा गनी सन में आ तो 1 बजे रात के सब केहू के ले जाके भारना कैनी सन। हमरो गोर हाथ सब फुटिए गेल बा पूरा। केहू के मतलब 3 आदमी तो मतलब अस्पताल में भारना बा। हमनी के गोर हाथ सब फाट फाट गेल बा, त केहू चल सोल के आ साफ सुफ आदमी करता।
कसरी यो हुरी आउँदाखेरि कुन समयमा आयो, के भयो?
अब के भयो कि तपाईँको राख्नु न 7:22 त्यो हुरी आयो, मात्र हाम्रो विचारले 3 मिनट जति रह्यो। अनि के भयो हेर्दाखेरि तपाईँको हुली अनि आगो जस्तो निकालिरहेको थियो।
3 मिनटमा यो सबै जति पनि भत्किएको घरहरू देखिन्छ, 3 मिनटमा भत्किएको यो सबै।
हो, 3 मिनटमा रखिहाल्यो हजुर।
तपाईँको आफ्नो कुरा गर्दाखेरि तपाईँको घरको अवस्था के छ अहिले?
हाम्रो घर त एकदम तहस नहस हजुर।
तहस नहस छ। घरमा को को हुनुहुन्छ?
हजुर, पहिला हाम्रो 3 जना थियो, हामी एउटा हाम्रो बुढी अनि यो छोरो, 3 जना बसिरहेको थियो। अनि आयो, आएर त के भयो कि अब निकाल्दाखेरि आफै ढोका खोल्यो, अनि ढोका खोलेपछि निस्क्यो, अनि सबै प्राङ प्राङ घिस्क्यो। अनि तपाईँको अलि हाम्रो बुढीलाई भाँज्यो, अनि हाम्रो चोटपटक यहाँ लाग्यो, यहाँ लाग्यो, अनि चोटपटक।
अहिले तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? हस्पिटलमा हुनुहुन्छ कि घरमै?
होइन, घरैमा छ हजुर।
घरमा हुनुहुन्छ। अनि तपाईँहरूको अहिले के छ घरको खानेकुराहरूको व्यवस्था के कस्तो छ?
खानेकुरा यहीँ रात पात आइरहेछ त भइरहेछ त हजुर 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 हजुर।
त्यो राहतले गर्दाखेरि त्यही खाएर बसिरहनु भएको छ अहिलेसम्म।
अनि त्रिपाल सिपाल
अनि तपाईँहरूको घरको जुन कपडाहरू थिए, घरका केही सामानहरू
अनि त सामान त तपाईँको सामान पेटी थियो, अनि पेटीमा तपाईँको लुगा कपडा सबै थियो, अनि सबै आयो अनि लिएर गयो। पलङ पनि थियो, लिपहरू पनि गयो, तपाईँको पङ्खा पनि गयो, कुर्सी दुईवटा थियो, कुर्सी पनि गयो।
तपाईँहरूले जस्तै भोट दिएर जिताउनु भएका वडा अध्यक्षहरू पनि हुनुहुन्छ यहाँनिर।
हजुर हजुर हजुर, होइन के हजुर हजुर।
परवानीपुर गाउँपालिकाको वडा अध्यक्षहरूले चाहिँ यो वडाको वडा अध्यक्षहरूले के गर्दै हुनुहुन्छ?
अब के भएछ हजुर, तब परवानीपुर गाउँपालिका 4 त्यो भयो हाम्रो मुखिया, अनि यो मुखियाजीले सहयोग गर्नु भइरहेछ, केही टेन्सन छैन,
अरू बाहिरतिरबाट आएको राहतहरू पनि तपाईँहरूसम्म आइरहेको छ भनेको तपाईँहरूले मजाले अहिले यसो खानेकुराहरू, बस्ने ठाउँ के छ अहिले?
आइरहेछ आइरहेछ, खानेकुरा आइरहेछ, केही टेन्सन छैन हजुर।
तपाईँहरू कसरी बस्दै हुनुहुन्छ? घर त भत्कियो, तिरपाल कसले दियो तपाईँहरूलाई?
अब बसेर त्यहीँ तिरपाल तानेर बसिरहेको छु। अब तिरपाल अब हो हजुर, अब तिरपाल बाहिरबाट अब एउटै रातिमा तिरपाल तपाईँको दबाई फ्याक्ट्रीबाट नेसनल दवाई फ्याक्ट्रीबाट आयो, त्यहीँ तिरपाल दियो, वितरण भयो।
राहतमा पाउनुभयो?
अरू सर्लाही जिल्लाबाट कि एउटा तिरपाल आउनुभयो, यही भयो।
अनि जस्तै अब तपाईँको गाउँपालिकाले होइन, अनि त्यसै गरी राज्यले के गरिदियो हुन्थ्यो तपाईँहरूलाई?
हजुर
अब यत्रो धेरै तपाईँहरूको विध्वंस भएको छ, नाश भएको छ होइन, के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, अब हाम्रो त अब त सरकारलाई अनि आफ्नो नगर गाउँपालिका मेयरलाई अनि सबैलाई म भन्छु कि अब त घर त भस्किसक्यो, अब सरकारले अनि सबै मिलेर अनि घर बनाएपछि राम्रो हुन्थ्यो, त्यही भन्छु,
यसो बस्नेसम्मको व्यवस्था गरिदियो हुन्थ्यो भन्नु। हुन्छ, धन्यवाद।
राम्रो हुन्थ्यो।
आप इधर की है?
हाँ, वहाँ है।
घर किधर है? कैसा है घर का अवस्था अभी? घर ठीक है?
हाँ ठीक है।
कुछ नहीं हुआ घर में?
नहीं।
वो जो हवा आया ना बहुत सारा, वो हवा आया वो रात, याद है?
हाँ हाँ हाँ।
कैसे हुआ वो दिन?
यो हवा आया खूब ही डेंजर से सब उठा के यो इन्हें ले गया।
हाँ हाँ, तुम्हारा घर कुछ नहीं हुआ, सब ठीक है?
नहीं, पाका के, पाका के।
हाँ ठीक है। क्या हुआ इधर?
पटे लागेछ।
क्यों?
ए टिना चाहिँ कटाइ गए टिना चाहिँ
हाँ, टीना से कट गया? कैसे करके कट गया वो? रात कट गया। और
म पैसामा बैठो थियो नि, पलटी गया रे।
हाँ, अभी स्कुल जा रहा है कि नहीं तुम लोग?
जा रहा अभी नहीं,
अभी नहीं जा रहा है, क्यों?
अभी स्कूल के इति भइहाल्यो।
स्कूल की भी वही हालत है। तो कि तुम्हारा किताब कॉपी जो है तो वो है ना, वो क्या हुआ है वो तुम्हारे पास नहीं है, वो भी चाहिए अब।
उदी आ गया है। नहीं है।
और खाने का सामान है घर में?
अय चाङ्के
कौन दे रहा है मालूम है? खाने का सामान कौन दे रहा है?
मुकी
लायन क्लब दे रहा है। और जो भी आ रहा है गाड़ी में लेके आ रहा है वो दे रहा है। तुम्हारा घर के कुछ भी नहीं है?
यो चाहिँ टुटिया रे।
हाँ, सबै टुट गया है, ठीक है। चैत 17 गते आएको विध्वंसकारी अनि अकल्पनीय हावाहुरी हुन्डरी जुन भुमरीको रूपमा आएको थियो, त्यसले यहाँले देख्न सक्नुहुनेछ मेरो पछाडि रहेको ट्र्याक्टर केही पर रहेको स्थानीयहरूले बताउँदै हुनुहुन्छ, त्यो परको क्षेत्रबाट पल्टिँदै पल्टिँदै यहाँसम्म आएको छ। हामीले यहाँलाई केही दृश्य अगाडि देखाएका पनि छौँ, ट्रकहरू पनि पल्टिएको अवस्था छ र सबै घरहरू एकदमै क्षत विक्षत भएको अवस्था छ। खानेकुराहरूको पनि समस्या भएको कुरा छ। विद्यार्थीहरू केटाकेटीहरू जति पनि तपाईँले देख्नुहुन्छ अहिले स्कुल जान पाएका छैनन्, उनीहरूको स्कुलमा पनि क्षति पुगेको छ। साथसाथमा घरमा भएका किताब कापी यी सबै कुराहरू हावाले उडाएको र उनीहरूसँग नभएको जानकारी यी बालबच्चाहरूले हामीलाई गराएका छन् र राहत आउने क्रमहरू जारी छ। त्यही राहतको आशमा अझै पनि स्थानीयहरू रहेको हामीले देखेका छौँ। त्यो राति के गर्दै हुनुहुन्थ्यो जतिखेर हुरी आयो? के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू घरमा बस्दै थियो, अचानक हुरी आयो।
खाना खानेको समय थियो?
खाना खानेको समय थियो, अचानक हुरी आयो। 2 मिनट पनि भएन, हामीले पुरै यसैमा भत्केर हामीले पुरै यसैमा परिसक्यो।
तपाईँको घर पुरै भत्किएको छ, खुट्टामा पनि ब्यान्डेज लगाइरहनु भएको छ।
टिभी हो, खुट्टा पनि ब्यान्डेज लागेको छ, टिभी पनि फुटेछ, फ्रिज पनि फुटेछ।
कतिजना परिवार हो तपाईँहरूको?
परिवार हामीलाई 7 जना छौँ, सबैजना घाइते छन्।
कतिजना? सबै घाइते 7 जनामा?
बुवालाई पनि चोटपटक लागेको छ, आमालाई पनि लागेको छ, भान्जीलाई पनि लागेको छ।
यो घर तपाईँहरूको बन्दै गरेको, यो कसैले बनाइदिया हो कि आफै बनाउनु भयो?
हो, आफ्नै घर हो, आफै बनाउँदैछु। हामीले अहिले केही सहयोग पाएको छैन। लेखाको लागि
खानेकुराहरूको अवस्था के छ तपाईँहरूको? पहिलाकै खानेकुराहरू छन् तपाईँहरूसँग कि राहतकै कुराहरू छन्?
पहिलाको पनि छ, राहतबाट पनि अलिअलि सहयोग पर्दैछ।
अनि बस्नलाई चाहिँ कसरी बस्दै हुनुहुन्छ? यहाँ त तपाईँहरूको तिरपाल पनि छैन
पाल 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 आज पाएको छ, अब रातितिर हामीहरूले त्यो लगाउँछौँ।
आज।
आज एउटा पाल पाएछ।
अनि तपाईँहरूले त जिताएर पठाउनु भएका वडा अध्यक्षहरू पनि हुनुहुन्छ होइन, गाउँपालिकाको अध्यक्षहरू हुनुहुन्छ, के सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूलाई अहिले?
अब अहिले त केही पनि सहयोग गर्नुभएको छैन, तर अब भन्नुभएछ पछि पछि गएर आउँछ, 2 दिन 4 दिनपछि आउँछ।
यतिखेर यहाँ देख्न सक्नुहुनेछ केही खानेकुराहरू, राहतहरू, चाउचाउ बिस्कुटहरू पाएको अवस्थामा यी सबै पीडित बालबालिकाहरू खानेकुराहरूको खोजीमा यतिखेर रहेका छन् र केही राहत भेट्ने बित्तिकै एकदमै उत्साह देखाइरहेका छन्। यहाँले देख्न सक्नुहुनेछ जति पनि बालबालिकाहरू छन् अहिले पीडित बालबालिकाहरू हुन्। 17 गते चैत 17 गते आएको विध्वंसकारी अनि अकल्पनीय जुन हावाहुरी छ त्यसबाट अकल्पनीय क्षति भएको ठाउँमा छौँ हामी यतिखेर र ती बालबच्चाहरू यतिखेर खानाको लागि तडपिरहेको अवस्था हामी देख्न सक्छौँ। केही राहत सामग्री जुन हामीले लिएर आएका थियौँ ती राहत सामग्रीहरू वितरण गरिँदै गर्दाखेरि चाउचाउ बिस्कुट जस्ता खानेकुराहरू खाएर आफ्नो एकछिनको भए पनि भोक मेट्नका लागि यी बालबच्चाहरू यतिखेर आतुर देखिन्छन्। के यतिखेर मैले यहाँलाई जानकारी गराइरहेको छु, पीडित बालबालिकाहरू राहतको सामग्री देख्न साथ हामीले जुन लिएर आएका चाउचाउ बिस्कुट जस्ता खाद्य सामग्री देख्न साथ त्यो खाएर आफ्नो भोक मेट्नका लागि यतिखेर लाइनमा आतुर देखिन्छन्। हानथाप नै चलिरहेको छ। यतिखेर हामीले केही व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ, निकै गाह्रो भइरहेको छ। तिमीहरू के को लागि लाइनमा बसेको थाहा छ?
क्रिसमसको लागि।
चाउचाउ के लिए भूख बहुत लग रहा है, घर में खाने के लिए कुछ है कि नहीं?
है।
ए, लेकिन पकाने का जगह नहीं है अभी।
नहीं।
ठीक है,
नहीं है।
इधर बैठ, उधर बैठ भाई, बाद में मिलेगा, लाइन में नहीं मिलेगा, बाद में मिलेगा।
यतिखेर यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ पत्री शनिश्चरे नगरपालिकामा रहेको पत्री उद्योग वाणिज्य सङ्घ, त्यसै गरी पत्री शनिश्चरे नगरपालिकाका सञ्चारकर्मी जेसिस लगायत विभिन्न सङ्घ संस्थाहरूको अगुवाईमा, त्यसै गरी लेटाङ नगरपालिकाको सँगसँगै लेटाङ नगरपालिकाका सञ्चारकर्मी साथीहरूको सक्रियतामा यो राहत सामग्री लिएर हामी चैत 17 गते आएको विनाशकारी जुन हावाहुरी रहेको छ, भुमरी रहेको छ, त्यो स्थानमा आएका छौँ। यतिखेर राहतको साँच्चै नै आवश्यक महसुस हामीले यहाँ आएर अझै बढी गरेका छौँ। जति हामीले टेलिभिजनमा हेरेर न्युजहरू पढेर हामीले समाचार पढेर मात्रै अनुभव गरिरहेका थियौँ, त्योभन्दा बढी राहतको आवश्यकता हामीले महसुस पनि गरेका छौँ। यतिखेर म अलिकति कुराकानी गर्छु। पत्री उद्योग वाणिज्य सङ्घका उद्योग सचिव हुनुहुन्छ दिनेश पौडेल। यतिखेर तपाईँहरूको अगुवाईमा जुन राहत लिएर आयौँ होइन, कस्तो महसुस गर्नुभयो?
हजुर,
साँच्चै राहत चाहिएको रहेछ यहाँनिर?
यो अहिले वास्तवमा हेर्दाखेरि यो हामी जुन बाटोदेखि हेर्दै आयौँ, यो अहिले यो अवस्थालाई र यो कोलाहललाई जुन यो हामी बच्चाहरूको यो भिडलाई देखिरहेका छौँ, यसले गर्दा चाहिँ यो वास्तविक ठाउँमा राहत नआइपुगेको हो कि जस्तो महसुस भएको छ। र अहिले हामीले ल्याएको राहतले चाहिँ यहाँका धेरैलाई एकदम राम्रो महसुस भए जस्तो लागिरहेछ होइन। ल आफै आफै देख्न सक्नुहुन्छ, यस्तो भएपछि अब यिनीहरूले पक्कै पनि राहत पाएको छैन होला भन्ने भान हुन्छ हामीलाई।
यो जुन बालबच्चाहरू तपाईँले देखिरहनु भएको छ, बालबालिकाहरू, यिनीहरूलाई देख्दाखेरि के महसुस गर्नुभयो तपाईँले?
त्यही त यिनीहरूलाई चाहिँ वास्तवमै राहतको आवश्यकता रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ।
र मैले यही अलिकति जोडिहालेँ, यो जुन राहत लिएर आएका छौँ होइन, हामी पनि सँगै आएका छौँ र तपाईँहरूको अगुवाईमा जुन यो राहत लिएर आएका छौँ, निकै मजाले एक गाडी राहत लिएर आएका छौँ, कसरी सङ्कलन भयो यो राहत?
यो हाम्रो उद्योग वाणिज्य सङ्घको आयोजना हो र अब तपाईँहरू पनि सँगै हुनुहुन्छ पत्रकार मित्रहरू होइन, जस्तो लेटाङका सञ्चारकर्मी साथीहरूको पनि सहयोग भएको छ, जेसिसको पनि सहयोग भएको छ, आरतीले बहुउद्देश्य सहकारी संस्थाबाट पनि सहयोग भएको छ हैन, मनोकामनाबाट पनि सहयोग भएको छ, शान्ति सामुदायिक वन विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेर ल हाम्रो पनि प्रतिनिधित्व गरेर आइदिनु होला भनेर उहाँहरूले हामीलाई चाहिँ पठाउनु भएको छ। यसमा एकदम उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छौँ।
र यो राहत बाँड्ने क्रममा चाहिँ यहाँको स्थानीय तहले के कस्तो समन्वय गरिरहेको पाउनुभयो?
त्यो त वास्तविक कुरा अब हामीले त यहाँ वास्तविक पीडितको भन्ने हामीले चाहिँ पहिल्याउन नसक्ने नै देखिन्छ। यसरी यो भिडले गर्दाखेरि कसलाई दिने कसलाई नदिने हुन्छ। त्यही भएर हामीले यहाँका गाउँपालिकासँग समन्वय गरेर हामीले चाहिँ सिडिओ साहबसँग चाहिँ उहाँ वास्तविक पीडित को हो भन्ने कुरा चाहिँ उहाँबाट जानकारी लिएर वास्तविक पीडितलाई भेट्न भनेर आएको हामी। जुन मुख्य पीडित फेटा गाउँपालिका भन्ने ठाउँमा चाहिँ जुन भनिएको छ त्यहाँ चाहिँ धेरैजसो राहत सामग्री लिएर चाहिँ उतै सुगम क्षेत्र भएकोले उतै जाने र यो यता चाहिँ आउन अलिक टाढा भएकोले यता आइपुगेको देखिएन र उहाँको सम्भवतः हाम्रो यो पहिलो राहत हुनसक्छ यहाँको लागि।
सम्भवतः यो नै पहिलो राहत हो। हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
जति पनि यहाँ यो हावाहुरीको कारणले यहाँनिर चाहिँ क्षति भएको छ, यहाँहरूको क्षेत्रमा हामी प्रदेश नम्बर 1 मोरङको पथरी शनिश्चरी नगरपालिकामा अवस्थित पथरी उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै विभिन्न सङ्घ संस्थाहरू हामीले यो प्रभावित क्षेत्र जो 17 गते भएको छ, एउटा विनाशकारी हावाहुरीको कारणले भएको यो क्षेत्रमा हामी राहत सङ्कलन लिएर हामी आएका छौँ र यो क्षेत्रमा अवस्थित परवानपुर गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर, र पथरी उद्योग वाणिज्य सङ्घको तर्फबाट अध्यक्ष श्री दीपक बस्नेतज्यू हुनुहुन्छ। यो कार्यक्रममा हाम्रो यो पीडित क्षेत्रमा चाहिँ राहत चाहिँ हामीले हस्तान्तरण गर्नको लागि हामी उपस्थित छौँ। कलैया उद्योग वाणिज्य सङ्घका महासचिव जयप्रकाश शाहजी पनि हुनुहुन्छ। हामीले यस क्षेत्रका अध्यक्षज्यूलाई हामीले ल्याएको यो जति पनि सामग्री चाहिँ हामी हस्तान्तरण गर्न गइरहेको छौँ र यो कार्यमा चाहिँ हामी लेटाङ पत्रकार महासङ्घका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि उपस्थिति छ यहाँनिर र विभिन्न सङ्घ संस्थाको चाहिँ एउटा सहयोगमा हामीले यो हस्तान्तरण गर्ने कार्यक्रम गरिरहेका छौँ र यो हामीले अध्यक्षज्यूलाई पथरी उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले ल्याएको यो लत्ता कपडा सामग्रीहरू जति पनि खाद्यान्न वस्तुहरू छ यो हस्तान्तरण गर्ने कार्यक्रम छ। र यो मैले अघि पनि यहाँसँग उद्घोष गरेको छु, विभिन्न सङ्घ संस्थाले सपोर्ट गरेको छ हामीलाई होइन। त्यो यो सामग्रीहरू चाहिँ हामी आधिकारिक रूपमा यस क्षेत्रका गाउँपालिका अध्यक्षज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम छ र यो सामग्री हस्तान्तरण गरिदिनुको लागि अध्यक्ष श्री दीपक बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्छु। र दिनुको लागि
अलि यता अगाडि, अलि अगाडि, यता अगाडि, अगाडि।
भवानीपुर गाउँपालिका अध्यक्षज्यूलाई हरिनारायण शाहज्यूले हाम्रो यो धन्यवाद।
एकीकृत जमात जुन यहाँ लिएर उपस्थित हुनुभएको छ र साथसाथै अहिलेको परिवेशमा यहाँ पीडित जनताहरूको लागि एकदमै आवश्यक वस्तुहरू सहयोगको रूपमा, राहतको रूपमा लिएर जुन आइदिनु भएको छ, यसको लागि सर्वप्रथम परवानीपुर गाउँपालिका व्यक्तिगत र परवानीपुर गाउँपालिकाको सम्पूर्ण वासीहरूको तर्फबाट सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तो दुःखद घडीमा हाम्रो दुःखमा हाम्रो गाउँमा मलमपट्टि लगाइदिन यहाँ उपस्थित भइदिनु भएकोमा उहाँहरूलाई पुनः धन्यवाद दिँदै र साथै एउटा औपचारिक लिखित धन्यवाद पत्र पनि म हस्तान्तरण गर्न चाहन्छु र कृपया अध्यक्षज्यूलाई यो लिइदिनु हुन अनुरोध गर्दछु। म यो पत्र यहाँ वाचन गरिदिन्छु। धन्यवाद सम्बन्धमा उपरोक्त सम्बन्धमा 75 साल चैत 17 गते राति 7:15 बजेको समयमा आएको विनाशकारी हुरीबाट क्षतिग्रस्त भएका परवानीपुर गाउँपालिका वार्ड नम्बर 4 का स्थानीय पीडितहरूको लागि राहत स्वरूप विभिन्न सामग्रीहरू उपलब्ध गराई विपदको घडीमा सहयात्री बनिदिनु भएकोमा यस अमूल्य योगदानका लागि परवानीपुर गाउँपालिका हार्दिक धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद।
जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबले हामीलाई यो सहजीकरण गरिदिनु भएको छ। उहाँ लगायत सम्पूर्ण परवानपुर गाविस गाउँपालिका अध्यक्षज्यू लगायतको यहाँको चाहिँ पदाधिकारीज्यू सबै र उपस्थित हामीसँग रहनुहुने पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्था आबद्ध मित्रहरूलाई हाम्रो कार्यक्रम यहीँ सकेको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।